यति झगडा गर्छ यसले मसँग।
हो, रियल लाइफमा डराउँदिनँ।
यसो यो डराउँदो क्या यो त्यसलाई यो छाड भन् भनेर।
बिचरा। जनता जान्न चाहन्छ है।
जनतामा बोल्नुपर्छ जस्तो पनि लाग्छ। अब सुन्दाखेरि कन्ट्रोभर्सियल लाग्ला होइन, तर फ्याक्ट is fact.
हामी सबजना कुरेर बस्नु भएको छ कि 2 वर्ष भइसक्यो कुरेको कुरेको भइसिन्छ, अनि सबैजना एक्साइटेड भइसिन्छ कि हेर्नलाई।
अवश्य पनि प्रकाशजीको गीतले चाहिँ दर्शकहरूमा चाहिँ हाम्रो फिल्मलाई पुऱ्याएको हो।
हरर मुभी पो गरेको हो भन्छ सबजनाले। अब त्यो प्रब्लम फेरि मलाई भन्छ है त्यसरी।
धेरैलाई फेरि हरर भन्ने पनि भ्रम परेको छ।
बुवासँग एकदमै माया पाएको, प्याम्पर्ड होइन, अलिकता जिद्दी पनि, तर छोरीले भनेको बाबुआमाले पनि जे पनि मान्ने।
बदला लिन पाइयो।
रियल लाइफको बदला लिनु पाइयो।
बदला लिनु पाइयो। अङ्गहरूलाई चाहिँ निकालेर पोल्ने खाने खालको रहेछ। पछि युकेको गभर्मेन्टले तिनीहरूलाई समातेर अब लिगल एक्सन्स के के लिन सकिन्छ सबै लियो। एकदमै नयाँ र नौलो पनि बनाएको छ हामी कलाकारको लागि पनि।
त्यो भित्रबाट त्यो ल अब चाहिँ एक्टिङ गर्नुपर्छ है चाहिँ होइन, अब केही जे खोजेको थियो त्यो चाहिँ भेटियो भन्ने खालको फिल भइरहेको थियो कि। अनि
चलचित्रको टिम हुनुहुन्छ आज हामीसँग, उता कलाकार सुलक्षण भारतीजी हुनुहुन्छ, त्यसै गरी रक्षा थापाजी हुनुहुन्छ, हाम्रो किरण साईजी हुनुहुन्छ,
Thank you Sai
नमस्ते।
हाम्रो गणेश उपाध्याय होइन त।
Pandey,
र सबैजना स्वागत छ फेरि पनि।
Thank
thank you so much
Thank you, thank you
you, thank you.
सबैलाई, thank you.
so much.
र सुलक्षणजीलाई फेरि पनि बधाई दिन चाहन्छु म।
हजुर
बोक्सीको घर सुपर डुपर हिट भएको छ, चलिरहेको छ अहिले चलचित्र होइन, लगभग अब 51 दिन मनाउने तर्खरमा पनि छ चलचित्र।
हजुर, चलिरहेछ। मेरो एकदम आशा छ कि यो सिनेमाले 51 दिन मात्र होइन, अझै योभन्दा धेरै पनि मनाओस्।
किनभने त्यसपछि पनि केही धेरै चलचित्रहरू आउँदा पनि चलचित्र हलमा टिकेको छ, यही नै ठुलो कुरा हो होइन।
यही नै ठुलो कुरा हो। म त
कसरी लिनुभएको छ यो सफलतालाई? अगाडि।
यो सफलता एकदमै अप्रत्याशित रह्यो। मैले यसरी सोचेको थिइनँ, मतलब यति ठुलो सफलता पाइन्छ भनेर। चल्छ होला, आउँछ, अब त्यही हुन्छ नि, एक दुई हप्ता चल्छ अनि सोचेको थिएँ, तर नसोचेको कुरा भयो। म सबै दर्शकहरूलाई एकदमै मनभित्रबाट एकदम आभार व्यक्त गर्न चाहन्छु र अब आगामी आउने दिनमा पनि अझ योभन्दा धेरै मिहिनेत गरेर काम गर्ने कोसिस गर्ने बाचा पनि गर्छु।
ओके, चलचित्रले 10 करोड माथि कमायो भन्ने कुरा छ होइन, तपाईँको हातमा चाहिँ कति आयो?
हजुर।
जनता जान्न चाहन्छ है।
जनता
किनभने तपाईँ त अब यसको नाटकको पनि निर्देशक, तपाईँकै कन्सेप्ट राइटिङ होइन, मतलब तपाईँको कथा, तपाईँ पक्कै पनि यसमा पर्सेन्टेजमा काम गर्नुभयो होला भनेपछि त तपाईँको त दरै पैसा आयो भन्नुहुन्छ है,
खुल्लै छ है कुरा।
अलिअलि होइन, अलिअलि पैसा आयो, नआएको भन्न मिल्दैन, अलिअलि आयो।
करोडौँभन्दा बढी।
कहाँ जानु त यसपछि?
बाँकी छ त पार्टी, बाँकी छ।
जाने होइन। मैले खास काम चाहिँ खास पर्सेन्टेजमा गरेको थिइनँ।
ए
हामीले एकदम लो बजेट सिनेमा बनाउने भनेर केकेजीले एप्रोच गर्नुभएको थियो मलाई, अनि उहाँ एकदम लिमिटेड पैसा छ भन्नुभयो। अनि त्यो हिसाबले मैले चाहिँ कसरी यो सिनेमालाई लो बजेटमा बनाउन सकिन्छ भन्ने, किनकि म आफै एउटा सिनेमाको स्टुडेन्ट पनि हो, मैले सिनेमा पढेको पनि हो। त्यो हिसाबले मैले यो सिनेमालाई डिजाइन गरेँ। अब हामी दुवैले सोचेको थिएन यतिसम्म फिल्म बन्छ भनेर, यतिसम्म जाला भनेर। मैले एउटा सानो अमाउन्ट लिएर काम गरेँ हो। सो त्यति नै हो मेरो त खास।
अहिले लाग्दैन सेयरमा गर्नुपर्ने रहेछ भनेर?
ला हो।
मैले त खास सेयरमै गर्ने भनेको थिएँ।
भन्दै भन्दै रिग्रेट
के
अब त्यो
गराउनुहुन्छ जस्तो छ।
केजीले मान्नु भएन क्या?
खोइ त्यो बेला के के भयो
अहिले गर्नुपर्ने रहेछ भन्ने हुन्छ।
नै। म त एकदम खुसी छु, सिनेमाले राम्रो गर्यो, एउटा प्रड्युसर जन्मायो। अब कमसेकम उहाँले अरू पनि सिनेमाहरू बनाउन सक्नुहुन्छ। अनि जुन किसिमको मेरो प्रडक्टले नाम पायो, सायद मेरो लागि त्यो चाहिँ सबभन्दा ठुलो कुरा थियो होला। किनकि मैले पनि सोचेको थिइनँ कि यसरी चल्छ भनेर। मलाई चाहिँ यो नै सबभन्दा ठुलो अचिभमेन्ट जस्तो लागिरहेको छ पैसाभन्दा पनि।
ओके, कतिले चाहिँ के भन्यो भने बोक्सीको घर चाहिँ प्रकाश सपुतको गीतले गर्दा चल्यो भनेर पनि धेरै कुराहरू आयो होइन। तपाईँलाई चाहिँ के लाग्छ, गीतले गर्दा चलेको त्यति धेरै कि?
होइन, डेफिनेटली प्रकाशजीको गीतले दर्शकलाई यहाँसम्म ल्याउन चाहिँ, किनकि अब त अहिले तपाईँले हेर्नु न, हाम्रो यो सिनेमामा मार्केटिङ गर्न सकिरहेको छैनौँ, अडियन्ससम्म पुग्नको लागि समस्या भइरहेछ। प्रकाशजीले अवश्य पनि प्रकाशजीको गीतले चाहिँ दर्शकहरूमा चाहिँ हाम्रो फिल्मलाई पुऱ्याएको हो, यसमा चाहिँ कुनै डाउटै गर्न मिल्दैन। र म प्रकाशजीप्रति धेरै आभारी पनि छु होइन। तर फेरि कस्तो हुन्छ भने छड्के भन्दा ठुलो एडभर्टिजमेन्ट के थियो होला र होइन, अडियन्स त पुग्यो हो नि त। तर अन्तिममा चाहिँ सिनेमा बोल्नुपर्छ जस्तो पनि लाग्छ। अब सुन्दाखेरि कन्ट्रोभर्सियल लाग्ला होइन, तर फ्याक्ट is fact.
एकदम। ओके, के छ अब बोक्सी घर 2 बनाउने घोषणा गर्नुभएको छ होइन, अब बन्छ कि बन्दैन, त्यसमा फेरि प्रकाश सपुतकै गीत चाहिने हो कि अब कथा नै हुन्छ?
होइन, प्रकाशजी त जहिले पनि आइदिए हामीलाई सजिलै हो। उहाँ जतिको क्रिएटिभ मान्छे टिममा इन्भल्भ हुनु भनेको त एकदम ठुलो फाइदाको कुरा हो। उहाँलाई त हामी जहिले पनि उहाँसँग काम गर्ने इच्छुक नै छौँ। तर अब बोक्सीको घर 2 नै तुरुन्तै चाहिँ बनाउँदिनँ, पहिला त्योभन्दा अगाडि अर्को एउटा सिनेमा बनाउन पायो भने चाहिँ त्यो चाहिँ बनाउँथ्यो होला भन्ने छ। तुरुन्तै अब बोक्सी घर 1 फेरि बोक्सी घर 2 भन्दा पनि अब बोक्सी घर 2 भन्दा बिचमा एउटा अर्को सिनेमा बनाएर चाहिँ अनि 2 बनाउने चाहिँ मेरो अब कल्पना हो। हेरौँ के हुन्छ।
ओके, अब यो त बोक्सी घर सफलता पाएको कारणले गर्दा मैले थोरै जोडेँ यहाँ। अब हामी बाटोतिर लागौँ होइन। अब चलचित्र आउँदैछ, अब रक्षाजी डेब्यू गर्दै हुनुहुन्छ चलचित्रबाट, के छ, कस्तो हुँदैछ, कस्तो भइरहेको छ होइन?
मेरो त अहिले मिक्स्ड फिलिङ भइरहेछ। अब फर्स्ट टाइम एक्सपिरियन्स गरेर हो यो दुई तिन दिनदेखि हामी कुदेको कुदै छौँ। अनि बिहान एक हप्तै भयो होला अब त।
एक हप्तादेखि 2-3 दिनभन्दा त कस्तो मनै कठोर खायो कि।
उनीहरू त सुटिङमा नै कुदा कुदै गर्नुभयो नि, त्यस्तै छ त्यो।
त्यसै फिल्म पनि त्यस्तै। एक हप्ता एक्चुली वेडनेसडेदेखि होला कुदिरहेछौँ। अनि त्यो बानी छैन नि त आफूलाई त। अनि बिहान प्लेको रिहर्सल भइरहेछ, त्यहाँबाट फेरि घर किर्तिपुर छ, किर्तिपुर गएर फेरि त्यो हेक्टिक भइरहेछ। तर बिस्तारै बिस्तारै अब युज टु हुँदैछु एभ्रिडे गर्दै जाँदाखेरि। अनि मिक्स्ड फिलिङ छ, नर्भस पनि छु अनि एक्साइटेड पनि छु फर्स्ट फिल्म भएर। अनि सबजना मेरो अब रिलेटिभ्स फ्यामिली सबजना कुरेर बस्नु भएको छ कि 2 वर्ष भइसक्यो कुरेको कुरै भइसिन्छ। अनि सबैजना एक्साइटेड भइसिन्छ कि हेर्नलाई। सो त्यो एउटा भयो। अनि त्यही हो अब फर्स्ट मुभी, त्यो पनि यस्तो मजाको च्यालेन्जिङ क्यारेक्टर अनि लिडमा त्यो पनि। सो यो भनेको त मेरो लागि एउटा एकदमै लकी मान्नु मिल्छ मलाई होइन, यस्तो काम गर्न पाउँदाखेरि फर्स्टमै। सो डिफ्रेन्ट सब्जेक्ट छ अनि अब होल मुभी नै मेरै क्यारेक्टरले लिड गरेको छ होइन।
त्यसमाथि यति डिफ्रेन्ट सब्जेक्ट
अनि एकदम स्ट्रङ क्यारेक्टर छ फेरि।
तपाईँ के नर्स हुनुहुन्छ, के हुनुहुन्छ यसमा?
हजुर, प्यारामेडिक जसले चाहिँ इमर्जेन्सीहरूमा चाहिँ त्यो हेल्प गर्न जाने त्यस्तो क्यारेक्टर हो, हुन चाहिँ प्यारामेडिकको क्यारेक्टर हो। अनि एउटा आमा पनि हो होइन। अनि त्यो सबै त्यो इमोसन्सहरू जोडिएको छ, एकदमै एकदमै डिफ्रेन्ट क्यारेक्टर नै छ क्या। अनि त्यो त्यसरी नै मेरो अब यो करियर सुरु गर्न पाउँदाखेरि चाहिँ I feel very lucky.
So trailer आइसकेपछि साथीभाइ घर परिवारबाट कस्तो रेस्पोन्स पाउनुभयो?
मैले त एक्चुली एक वर्ष अगाडि पनि आएको थियो नि त। सो त्यही बेला नै सबजना मेरो चाहिँ फ्यामिलीलाई मैले भनेको थिइनँ है कस्तो मुभी गरेर भनेर। सबजनाले के के अरे त्यो एक्सपेक्ट गरिराख्नु भएको रहेछ भने रोमान्टिक मुभी होला, बाटोमा गएर गीत सित गाइरह
एक्सपेक्ट गीत गाउने
डाँडा काँडातिर
नाचिरह त्यस्तो होला, डाँडा काँडामा त्यस्तो सोचिरहेको रहेछ। ट्रेलर आयो अनि त्यसपछि त तिम्रो हरर मुभी पो गरेको हो भन्छ सबजनाले। अब त्यो
धेरैलाई फेरि हरर भन्ने पनि भ्रम परेको छ।
हुन्छ थ्रिलर हो, रोड थ्रिलर हो।
थ्रिलर फिल्म हो, हरर चाहिँ होइन, त्यो भूतवाला फिल्म पनि होइन यो।
अनि मलाई त कसैले देख्छु
होइन, त्यो ट्रेलरमा काहीँ किच गर्ने के भनेर त्यही भएर त्यस्तो सोच्नुभयो कि
फेरि मलाई भन्छ है त्यसरी।
ए हो र?
तर मजा आउँछ।
त्यो फिल्म हेर्दा मजा आउँछ, किन भनेपछि थाहा हुन्छ। हरर मुभी चाहिँ होइन, रोमाञ्चक सिनेमा, थ्रिल, सस्पेन्स हो।
रोमाञ्चक, थ्रिल, सस्पेन्स, त्यो बेसिकली यो जेनर चाहिँ त्यो हो। अनि कसैले मलाई त्यो सोच्नु नै भएको रहेछ कि त्यस्तो मुभी गर्छ भनेर, फर्स्ट त्यो पनि फर्स्ट मुभी होइन। सो त्यो रियाक्सन हेर्नु चाहिँ मजा आएको थियो कि सबैजनाको अगाडि बसेर बजाइदिएँ मैले, सबजनाको रियाक्सन हेर्दा मजा आएको थियो।
ओके, किरणजीको सुनौँ न, अब तपाईँको के छ, अब चलचित्र आउँदैछ होइन, तपाईँको पनि डेब्यू कस्तो भइरहेको छ तपाईँलाई?
फर्स्टमा त मैले गरेको काममा पनि फिचर फिल्म मात्रै डेब्यू नभएर मैले गरेको काम नै यो पहिलो काम नै हो क्या। 2 वर्ष अगाडि नै गरेको है। त्योभन्दा अगाडि न केही अध्ययन यताउता केही पनि थिएन। म त अब हजुर भर्खर स्टार्ट भएको थियो हाम्रो।
कलेज त गइरहेको थिएँ नि,
अनि त्यसपछि फर्स्ट इयरमा हाम्रो केही पनि स्टार्ट थिएन त्यस्तो चाहिँ।
फर्स्ट इयर सकेर। यो चाहिँ सिनेमाको विद्यार्थी पनि हो दुईजना,
हजुर,
दुवैजना
they are studying at the moment.
हामी दुईजना सँगै पढिरहेको छौँ हामी चाहिँ। अनि के हुन्थ्यो भने चाहिँ म चाहिँ आफूभन्दा सिनियर्सबाट चाहिँ अब सिक्नलाई चाहिँ उहाँहरूलाई अब्जर्भ गर्न चाहिँ खोज्थेँ क्या मैले। अनि रमाइलो पनि भयो। मैले त मेरो घरमा देखाउँदाखेरि मेरो जिजुमा होइसिन्छ जो चाहिँ अहिले हालसाल नै उहाँको निधन भयो। अनि तर उहाँले चाहिँ के भनेको, उहाँ 94 इयर्समा चाहिँ बितिसक्यो क्या। अनि त्यसपछि उहाँले चाहिँ हेर्दा के भनेको होइसिँदो रहेछ, उहाँहरू त्यस्तो टिभी हेर्ने यताउता हेर्छिन्न नि त, देखाउँदा त पाहाडमा है बाजुरामा देखाएको त भाइले देखाएछ, ओ बुवा यसो यो डराउँदो क्या यो त्यसलाई यो छाड भन् भनेर
बिचरा।
उहाँलाई थाहा हुँदैन नि त, यो त छोड्यो यसो भयानक यिनीहरू कहाँ मान्छे यताउता भनेर उहाँले त है।
त्यसलाई छाड भन्नु।
अनि म त हाँसेर अब उहाँहरू कस्तो अब इनोसेन्ट भइसिन्छ नि त। अनि त्यसपछि सेटमा पनि मलाई एकदमै रमाइलो भयो। फर्स्टमा त यो चाहिँ साथी भएर योसँग झगडा परिराख्ने त आफ्नो ठाउँमा छ, तर अनि क्यारेक्टरकै कुरा गर्नुपर्दा चाहिँ एउटा ब्युटिफुल फ्यामिलीलाई देखाएको छ, अनि जसको चाहिँ एकदमै मम्मी बुवासँग एकदमै माया पाएको, प्याम्पर्ड होइन, अलिकता जिद्दी पनि तर छोरीले भनेको बाबुआमाले पनि जे पनि मान्ने, यो ब्युटिफुल एउटा फ्यामिलीलाई चाहिँ देखाएको छ मेरो क्यारेक्टर र मेरो मम्मी बुवाको क्यारेक्टरले चाहिँ। बाँकी चाहिँ एकदमै रमाइलो एक्सपिरियन्स भयो। सुट कस्तो हुन्छ देखेँ, एक त जङ्गलमा सुट छ, एकदमै एडभेन्चरस सुट हो क्या यो भनेको त। फर्स्ट टाइम जङ्गलमा मलाई त के भइरहेको थियो, सबै कल्ट मेम्बर्सहरू होइन बसेर मेकअप गरिरहेको छौँ, अब नाइट सुट छ, एकछिनमा उहाँहरूलाई हेरेर डराउनु पर्यो। अब मलाई अभिनयको त्यस्तो आउँछ त भन्दिनँ म, अभियसली भर्खर इच्छा छ, जुनुन छ होइन, तर त्यस्तो आउँछ त भन्दिनँ। दाइहरू पनि यत्तिकै हाँसो गफ गर्दै हुनुहुन्छ, हाँसिरहेको छ, अनि म कसरी डराउने होला भइरहेको थियो कि मलाई चाहिँ। एकछिनमा मैले उहाँहरू हेरेर डराउनु पर्ने छ, तर कल्ट मेम्बरहरू त यस्तो हुनुहुन्थ्यो कि जब हामीलाई एक्सन भयो नि साँच्चै नै डरलाग्दो कि अब त मलाई चाहिँ कसरी डराउने भन्ने मेरो दिमागमै गएन कि उहाँहरू एकदमै डरलाग्दो क्या। अनि त्यो म्याजिक फिल भयो क्या अब एक्टिङ गर्दाखेरि र त्योभन्दा अगाडि मैले ओभर थिङ्क गरिरहेको थिएँ नि त, अब भन्न त भएन मलाई यस्तो यस्तो भइरहेको छ, अलिकति अक्वर्ड फिल हुन्छ, आइसकेछ यस्तो फिल भइरहेछ भन्न त भएन। अनि फेरि अभिनयको त्यो म्याजिक फिल भयो, एकदमै राम्रो। सबैजना मेरो सिनियरहरू सबैजनाले मलाई त्यति नै साथ दिनुभयो, त्यति नै माया दिनुभयो, काम गर्न पनि त्यति नै सजिलो भयो मलाई, उहाँहरू एकदमै राम्रो कलाकार भएर पनि। यो मुभी हेऱ्यो भनेपछि चाहिँ जतिले हेर्नुहुन्छ डिसपोइन्ट चाहिँ हामी गर्दैनौँ जस्तो मलाई फिल हुन्छ, एकदमै वर्थ it चाहिँ हुन्छ यो मुभी हेऱ्यो भने।
ओके, अब गणेशजीको पनि सुनौँ होइन। तपाईँले साथी पनि दुईजना, त्यो माथि भिलेन भएर खेल्दै हुनुहुन्छ, कतिको डराउनु भयो उहाँहरूलाई र कस्तो भयो एक्सपिरियन्स?
त रमाइलो भयो होला नि सिनेमा दर्शनमा पाउँदाखेरि।
यति झगडा गर्छ यसले मसँग,
हो,
रियल लाइफमा डराउँदिनँ,
बदला लिन पाइयो।
रियल लाइफको बदला लिनु पाइयो।
बदला लिनु पाइयो।
सेटमा पनि यतिकै जिस्किनै राखेको हुन्थ्यो नि त, अनि अब नर्मली त्यो मेकअप हुनुभन्दा अगाडिसम्म चाहिँ जिस्काउँथ्यो क्या उसले, जिस्काउने के के
त म उसको एउटा कुरा भयो मैले काट्नै पर्ने, मेरो कुरा उसले काट्नै पर्ने क्या, अब उसकै बानीले गर्दा हो, मैले गर्दा होइन।
यहीँ झगडा हुने जस्तो क्यामेरा अगाडि सुरु होला जस्तो।
त्यस्तो थियो। ओभरअल एकदमै रमाइलो भयो होइन। अनि सुरुदेखि नै अब हुन त अघि भनिसक्यो, अडिसनदेखि नै एउटा नयाँ पाइयो कि म पहिला थिएटर जो एक्टिङहरू गरिरहन्थेँ अनि फिल्महरूमा पनि मलाई त्यो अभिनय त्यो कस्तो खै रिपिटेड क्यारेक्टरहरू भएर पनि होला त होइन, मलाई त्यो अभिनय अब पुग्यो भनेर म खासमा सिनेमामा पढ्न डिरेक्सन पढ्न गएको हो कि खासमा होइन। अनि पुग्यो मलाई के रिपिटेड यही गर्नु, अनि तर त्यो क्यारेक्टर पाउँदाखेरि चाहिँ कस्तो त्यो भित्रैबाट त्यो ल अब चाहिँ एक्टिङ गर्नुपर्छ है चाहिँ होइन, अब केही जे खोजेको थियो त्यो चाहिँ भेटियो भन्ने खालको फिल भइरहेको थियो कि। अनि अडिसन दियो होइन, उत्पल सरले अडिसन लिनुभएको थियो अनि अडिसनमा सिलेक्ट पनि भयो होइन। Thank you Utpal सरलाई एकदमै होइन। अनि
सबभन्दा त सरलाई thank you, किन भनेपछि सरले हामी दुईलाई चाहिँ त्यो क्वालिटी देखेर बोलाउनु भयो होइन भने हामीलाई काम पाउनु कस्तो गाह्रो हुन्छ, के हुन्छ, यति अब यही उमेरमा हामी त्यसरी अपर्च्युनिटी पाउनु हाम्रो कामलाई हेरेर उ गरेर सरलाई चाहिँ हामी एकदमै थ्याङ्कफुल छौँ हामी।
यति ठुलो प्रोडक्सनमा अनि यति ठुलो एक्टरहरूसँग फेरि होइन।
यो सिनेमा
एक्टर्सहरू ओ my God, सबैजना यति ब्रिलियन्ट एक्टरहरू हुनुहुन्छ, ओ my God.
यो सिनेमामा एउटा बिर्सिनै नहुने नाम उत्पल झा हो। उहाँ आज अहिले बिरामी हुनुहुन्छ अनि हस्पिटल दौडिराख्नु भएको छ, त्यही भएर अहिले प्रमोसनमा दौडिन पाउनु भएको छैन। भर्खर म्यासेज पनि पठाउनु भएको थियो। मदनहरूसँग चाहिँ उत्पलको कन्ट्याक्ट रहेछ अनि उत्पलको थ्रुबाट चाहिँ जति पनि हामी कलाकार आइपुगेका छौँ त्यसपछि आइपुग्यो हो। उत्पलले सबभन्दा पहिला मलाई बोलायो, मलाई बोलाएपछि मैले स्क्रिप्ट पढेँ अनि त्यसपछि को को ठिक होला भन्दा त्यसपछि हामीले उत्पलले रक्षालाई बोलायो अनि आवासलाई मैले बोलाएँ, राजेन्द्र उत्पल मतलब अनि यस पछाडि चाहिँ टिम बन्दै गयो क्या। अनि यो फिल्मको आज मेन मान्छे चाहिँ आज बिरामी भएर आइपुगेको छैन अहिले।
यसको कन्सेप्ट चाहिँ कसले बनाउनु भएको, यो फिल्मको कन्सेप्ट चाहिँ?
यो सिनेमा त टोटल्ली मदन थापाज्यूको कन्सेप्ट हो। स्क्रिप्ट उहाँले लेख्नुभयो, पछि हामीले उहाँलाई धेरै स्क्रिप्टमा हेल्प चाहिँ गऱ्यौँ, एज अ होल टिम सबैले बसेर हेल्प गरे हो। र उहाँको भनाइअनुसार एउटा युकेमा एउटा साँच्चीकै यस्तै खालका गुन्डाहरूको ग्रुप थियो।
ए
अब लुगा यस्तै लाउने चाहिँ होइन, तर यस्तै 5-6 जनाको ग्रुप थियो जसले चाहिँ बाटामा विभिन्न मान्छेहरूलाई मार्ने र उनीहरूको विभिन्न अर्ग्यान्सलाई चाहिँ रिचुअल एउटा धार्मिक तरिकाले उनीहरूको के छ, जस्तै हाम्रो तन्त्र मन्त्र गर्छौँ नि, त्यसरी तन्त्र मन्त्र गरेर विभिन्न अङ्गहरूलाई चाहिँ निकालेर पोल्ने खाने खालको रहेछ।
कन्सेप्ट चाहिँ
पछि युकेको गभर्मेन्टले तिनीहरूलाई समातेर अब लिगल एक्सन्स के के लिन सकिन्छ सबै लियो। अनि मेन त्यही कन्सेप्टमाथि आधारमा बसेर हामीले सिनेमा त तयार गर्नुभयो उहाँले, मदन थापाज्यू। अनि यसलाई चाहिँ कसरी नेपालीपन दिन सकिन्छ त भन्दाखेरि यहाँ नेपाल आइसकेर उहाँले लेखेको स्क्रिप्ट चाहिँ अलि नेपाली खालको थिएन। अनि त्यस पछाडि इङ्ग्लिसमै थियो त्यो सबै।
इङ्ग्लिसमै थियो त्यो पहिला।
अनि यसलाई चाहिँ ट्रान्सलेसन हामी सबै कलाकारहरू मिलेर गरे हो, सिनेमाको ट्रान्सलेसन, क्यारेक्टराइजेसनहरू, किनकि त्यसको लागि चाहिँ हामी लामो समय वर्कसपमा बस्यौँ, डिस्कस गर्दै गर्दै।
बसेर।
अनि मदन थापा भाइ एकदमै कोअपरेटिभ मान्छे पनि हो, एकदमै कलाकारहरूलाई सुन्ने, केही राम्रो कुरा आयो भने लिने, चित्त नबुझेको कुरा यो चाहिँ नगरौँ न भन्ने होइन। एकदम मलाई त क्रिएटिभ लाग्यो मदन थापा।
जस्तो तपाईँले भन्नुभयो नि भर्खरै, अब त्यो मान्छे मार्ने, अर्गन्सहरू खाने, यो त ठ्याक्कै रङ टर्नमा पनि यस्तै छ होइन?
हो रे।
हो, तर मैले भने नि लभ स्टोरी त संसारमा जहिले पनि एउटै हुन्छ नि, एउटा केटा र केटीकै प्रेम पर्छ, अनि त्यहाँ बिचमा जहिले पनि
होइन, आजकल फेरि यो कपी भनेपछि सबैले यही एक्जाम्पल दिन थाल्नुभयो होला।
होइन ल नि त यो नदिउँ न त, कमेडी भनेपछि जहिले पनि के हुन्छ नि, एउटा क्यारेक्टर हुन्छ जसले कि त सिचुएसनल कमेडी गर्छ, मतलब कुनै पनि कथा हेरिनु संसारमा कथा जहिले पनि रिपिटेटिभ हुन्छ नि त होइन। तर कपी बनाउनु र नयाँ क्रिएसन गर्नु भनेको एकदम फरक कुरा हो।
मतलब इन्सपायर भन्न मिल्छ रङ टर्नबाट?
म चाहिँ मान्दिनँ, किनकि जुन कन्सेप्टमा, किनकि एउटा रियल स्टोरीमाथि आधारित भएर बनाएको भएर चाहिँ म मान्दिनँ, किनकि त्यो धेरै पुरानो रिसर्च पनि होइन।
किन कति कुरा जस्तो अब त्यो भिलेनहरूको मेकअपहरू त्यो हेर्ने भने अनुहार पनि त्यस्तै त्यस्तै टाइपको छ होइन, त्यहाँ पनि त्यस्तै डरलाग्दो थियो त्यो फिल्ममा पनि।
अब त्यसरी कम्पेयर गर्नुहुन्छ भने त त्यो भने नि मैले सर्फेस सतही लेभलमा हेर्ने हो भने त हामीले कम्पेयर गर्न मिल्छ, तर इन्कोर डेप्थ जाने हो भने चाहिँ रङ टर्नसँग धेरै कुरा मिल्दैन क्या।
कथा बिल फरक छ, यो त्यो चाहिँ अलिअलि कता
जेनरल यो
जनरलाइज गर्ने हो भने चाहिँ
कता जनरा त्यो मिल्यो होइन।
जेनरल
जनरा मिल्यो, सब जनर भनौँ न, सब जनर चाहिँ मिल्यो, मेन जनर मिल्दैन, सब जनर मिल्यो, किनकि हामी त फेरि रोड थ्रिलर होइन, यो सब जनर मिल्छ होला।
रोड थ्रिलर
ओके, अब चलचित्र आउँदैछ होइन, अब मैले अघिल्लो अन्तर्वार्तामा सोधेको थिएँ होइन, अब मतलब 2 हप्ता पनि छैन होइन, मतलब त्यस्तै छ, तर किन अझै पुगिरहेको छैन क्या दर्शकबाट यो चलचित्र चाहिँ?
त्यो हप्ता
रक्षा किन पुगिरहेछ?
किन युट्युबमा पनि अब ट्रेलर हुन त युट्युबको भ्युज नै ठुलो कुरो त होइन, तर पनि
होइन,
हामीलाई नै पुगोस् भन्ने छ, सक्दो पुगोस् भन्ने छ, तर बजेट जति हामी मुभी बनाउँदा अलिकति सकायौँ धेरै, अनि अब अहिले मार्केटिङमा गाह्रो परिरहेछ हामीलाई नै। तर त्यही हो, हामी सक्दो ट्राई गरिरहेछौँ। हामी अब हामी नर्मली भन्नुपर्दा एक्टरहरूले गर्नुपर्ने कुरा त होइन यो, तर हामी कुदि नै रहेछौँ सबजना
नर्मली एक्टरहरूले नै गर्ने होइन, जस्तै अहिले यो कोअर्डिनेट गर्ने पनि एक्टरहरूको काम होइन, हामीहरूले नै खास कोअर्डिनेट गरिरहेछौँ क्या, विभिन्न मान्छेहरूलाई भनिरहेको छौँ।
गरिरहेछौँ। किनभने हामी सक्दो
जस्तै निरजजी भयो, उहाँले हामीलाई एकदम हेल्प गरिराख्नु भएको छ होइन।
किनभने राम्रो प्रडक्ट बनेको छ, जति सक्दो मान्छेहरूले हेर्नुहोस् भन्ने छ क्या हामीलाई पनि। सो सक्दो हामी कुद्न खोजिरहेको छौँ।
किन तपाईँहरू मिडियामा पनि त्यति धेरै आइरहनु भएको छैन क्या, अन्तर्वार्ताहरू आएको छैन नि त त्यस्तो धेरै।
तपाईँहरूलाई थाहा छ नि त किन आइरहेको छैन, हामीले चाहन्छौँ नि आउनुको लागि होइन। We are actually trying to reach everywhere.
हो।
कुनै पेन्टिङ भनौँ न, सबैलाई मनपर्छ भन्ने छैन, कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ। सिनेमा पनि त्यस्तै हो, तर एकदम जे बनाएको छ एकदमै नयाँ र नौलो पनि बनाएको छ हामी कलाकारको लागि पनि होइन।
Of course.
मैले पनि धेरै फिल्महरूमा पछाडि बसेर, असिस्टेन्ट डिरेक्टरमा बसेर अथवा यत्तिकै हेल्प गर्न मात्र गएर पनि पछाडि बसेर काम गरेको छु। मलाई यो सिनेमाको दुईजना मान्छे असाध्यै किन मन पऱ्यो भने एउटा क्यामराम्यान शरण ऋषि है,
शरण ऋषि।
Yeah.
त्यो चाहिँ नेपाल बाहिरकै
उहाँ पनि दुईजना मात्र बाहिरको हो, एउटा डिरेक्टर एउटा सिनेमाटोग्राफर डिओपी, सिनेमा खिच्ने मान्छे। अनि मलाई सबैभन्दा मन परेको चाहिँ योभन्दा अगाडि चाहिँ मैले कतिजनासँग लाइट मलाई सिक्न मन लाग्छ क्या, कसरी गरिस् भन्दा गाली गर्थेँ। पहिलोचोटि यस्तो मान्छे भेट्यो जसले मजाले बसेर सिकाउँछ क्या। अनि राति चाहिँ हामी पार्टी गर्थ्यौँ माथि, त्यो पार्टीभन्दा अगाडि चाहिँ यिनीहरूलाई थाहा नदिकन म शरणको कोठा जान्थेँ क्या। अनि शरणसँग भोलिको प्लान के के हो भन्थेँ, यो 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 हो भनेर कसरी लाइटिङ गर्ने भनेर सोध्थेँ। हेर लाइटिङ यसरी यसरी गर्ने, यो यो लाइटिङ गर्ने बुझिस् यो भन्थ्यो, सिकाउँथ्यो क्या। अनि मेरो सुट नभए बेला पनि म जान्थेँ, गएपछि म जाने बित्तिकै उसले बुझिहाल्थ्यो यो सोध्न आएको हो, सिक्न आएको हो भनेर। अनि म जाने बित्तिकै पुसुक्क समातेर लान्थ्यो, हेर हिजो देखाएको लाइट ऊ त्यो त्यहाँ राखेको छ, त्यो त्यहाँ राखेको छ, त्यो त्यहाँ राखेको छ, यसले यसरी लेयर छ, मतलब सिकाउने क्या। अनि यो चाहिँ मलाई ब्युटिफुल लागेको हो।
उनीहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने सिकाउने बानी हुँदो रहेछ। मलाई पनि सिकाउन असाध्यै मनपर्छ। अनि उनीहरू एकदम नयाँ मान्छे हो, उनीहरू पनि पुरानो पहिलादेखि काम गरिरहेको भयङ्कर होइन, त्यही फर्स्टै फिचर हो उनीहरूको पनि।
हो फिचर फर्स्टै हो।
अनि फर्स्टै फिचरमा उनीहरू दुईजना आउँदाखेरि पनि सिनेमामा कति धेरै फरक पऱ्यो त्यो ट्रेलरबाटै थाहा हुन्छ क्या। भनेपछि उनीहरूको
अनि यसको अहिले सिनेमाटोग्राफीको एकदमै तारिफ पनि भइरहेको छ।
हो।
या।
अनि मैले बुझेको चाहिँ उनीहरूको इन्डस्ट्रीमा चाहिँ कस्तो ब्युटिफुल you know किन आइरहेको छैन भनेर त्यो आउनको लागि त्यही पनि हामी कोसिस गरिरहेछौँ। यो मिडियाबाट पनि म I request तपाईँहरूले यो सिनेमालाई एउटा मौका दिनुपर्छ जस्तो लाग्छ। सिनेमालाई भन्दा पनि साँच्चीकै यो सिनेमा हामी सबै नयाँ मान्छेहरू छौँ। म बोक्सीको घर बनाएँ भनेर म पुरानो मान्छेहरू, म एकदमै नयाँ मान्छे हो। हामीहरू सबैलाई तपाईँहरूले एकपल्ट मौका दिनुपर्ने हो। र हामीहरू अनुहार चलिसकेपछि मात्र हामीलाई लिने होइन। हामी आज चलेका छैनौँ, हामी आज ट्राई गरिरहेछौँ होइन। हामीले इमान्दार भएर नै फिल्म गरेका छौँ र त्यो इमान्दारिता देखिन्छ पनि। र हामी नयाँ फेसेसहरूलाई पनि तपाईँले एउटा मौका दिनुपर्छ अब जस्तो लाग्छ मलाई। र मेरो हम्बल रिक्वेस्ट हो सबै पत्रकार साथीहरूलाई, सो प्लिज।
हाम्रो पनि
कि चाहिँ जस्तो अब तपाईँहरूको बोक्सीको घर पनि नसोचेको चल्यो तपाईँ भएर, यो पनि तपाईँ हुनुपर्छ चल्छ भन्ने एउटा छ कि के हो?
मलाई दुई चारजनाले भन्नुभयो, मलाई चाहिँ कस्तो लाग्छ भने
त्यही भएर नगरे हो कि बोक्सीको।
त्यो त होइन, त्यो त होइन।
त्यस्तो त होइन होला।
बोक्सीको घर सायद चल्नु पछाडि धेरै कारणहरू छन्। एउटा मुख्य कारण चाहिँ कथा जस्तो लाग्छ मलाई। मलाई जहिले पनि लाग्ने कथा र कन्टेन्ट पावरफुल हुनुपर्छ। अनि त्यस पछाडि केकीले एउटा ठुलो मेहनत गरेछ त्यसको लागि होइन। तपाईँले हेर्नुभयो भने त्यो अन्तिमको 1.5 महिना जस्तो बिचराले खाना पनि प्रपरली खान पायो कि पाएन, पानी पनि पिउन पायो कि पाएन, त्यसरी दौडेको छ प्रमोसनमा होइन। अनि प्रकाश अपुजीको गीत होइन, अनि जसरी मिडियाले केकीजीलाई सपोर्ट गर्छ त्यसरी हामीलाई त सपोर्ट अहिले रिक्वेस्ट गरिरहेको छौँ गर्नको लागि होइन, त्यसरी गर्दैन नि त। अनि धेरै कुराहरू छ क्या त्यो सिनेमा चल्नुमा। अनि अब मलाई चाहिँ यो सिनेमामा चाहिँ हामीसँग तीमध्ये के कुरा छ भन्दाखेरि हामीसँग यो सिनेमामा कन्टेन्ट पावरफुल छ, कथा पावरफुल छ।
प्रडक्ट राम्रो बनेको छ।
अनि अर्को कुरा यस्तो यो नयाँ मान्छेहरूसँग जोस पनि हुँदो रहेछ क्या। मैले मेरो कुरा गरिनँ, म यो भाइ बहिनीहरू सबैलाई हेर्छु होइन, उनीहरूको पर्फर्मेन्स हेरेर म आफै वाउ हुन्छ क्या। फिल्म हेर्न गइसकेपछि सबैभन्दा एक्सपिरियन्समा आसन मिथिला दिदी, आसन दाई, त्यस पछाडि पशुपति म होला। हामीहरूभन्दा बेटर चाहिँ यो नयाँ जेनेरेसनले गरेछ क्या पर्फर्मेन्स। अनि सो यो दुईवटा कारण छ क्या हामीसँग यो फिल्म चल्नको लागि, एउटा उनीहरूको पर्फर्मेन्स, एउटा चाहिँ त्यो कन्टेन्ट।
हुन त अहिले अब स्टार मात्रले पनि फिल्म चल्दैन होइन, कन्टेन्ट नै बलियो हुनुपर्छ।
म त मान्दिनँ,
वर्ड अफ माउथले फिल्म चलिरहेको अवस्था छ अहिले, त्यसलाई कसरी हेर्नुभएको छ?
अलिक कन्ट्रोभर्सियल होला है। स्टारले यदि फिल्म चल्थ्यो भने यो वर्षभरि आएका स्टारहरूले त वर्षमा 10-15वटा फिल्म खेल्ला, 7-8वटा फिल्म खेल्ला नि त, 7-8वटा फिल्म हिट हुनुपर्ने हो नि। म चाहिँ एउटा के पनि भन्छ, किन नयाँ फेसेसहरूलाई तपाईँ बिलिभ गर्नुहुन्न र मौका दिनुहुन्न? कति धेरै कलाकारहरू छन्। यदि अनुहारले फिल्म चल्यो, भोलि म चलेँ भने पनि मलाई लिइराख्ने होइन क्या। अनुहारले फिल्म चल्ने होइन, कन्टेन्ट, कथा, प्रस्तुति, एउटा जानेको मान्छे, एउटा कोसिस गर्ने मान्छेले बनाएको र नयाँ अनुहारलाई त्यो बिलिभ गर्नु पनि पर्छ क्या। किनकि कुनै बेला दया हाङराई पनि नयाँ थियो, विपिन कार्की पनि नयाँ थियो, सौगात मल्ल पनि नयाँ थियो। उनीहरू आज जसरी चल्यो त्यसरी हामीलाई पनि मौका दिनुपर्छ, हामीले पनि मौका पाउनुपर्छ, हामी पछाडि आउने जेनेरेसनले पनि मौका पाउनुपर्छ भन्नेतर्फ चाहिँ म लाग्छु। र स्टार फेसले त फिल्म मरे पनि चल्दैन, चल्ने भए भए हाम्रो देशमा अहिलेसम्म कुनै पनि फिल्म फ्लप चाहिँ भएन।
तर अहिले त फेरि दुईवटा फिल्म त चलिरहेको त स्टारहरूको,
यो त राम्रो कुरा हो। किन चलिरहेछ भन्दाखेरि त्यो फिल्महरू राम्रोसँग बनेको छ, त्यो फिल्म बनाउने मान्छेहरू, त्यो टिम राम्रो पऱ्यो, त्यो कारणले त्यो फिल्म चल्यो। स्टार फेसले गरेर त चलेको होइन होला। स्टार फेसले गरेर चले हो भने योभन्दा अगाडिको एउटा फिल्म थियो, असाध्यै राम्रो मार्केटिङ थियो होइन, त्यो चलेन नि त। किन त भन्दाखेरि टिम, मेहनत, त्यो सबै चिज मिलेपछि मात्र राम्रो हुने त हो। सो फेसेसले त चल्दैन। मलाई त त्यो लाग्यो भने पनि फिल्म चल्छ जस्तो लाग्छ।
कि तपाईँ सबै यहाँ नयाँ नयाँ हुनुहुन्छ त्यही भएर भन्नुभयो
मेरो पहिलेदेखि भनाइ त्यही हो। जस्तै मेरै बोक्सी घरमा हेर्नुभयो भने सबै नयाँ फेसेस छ, के के एकजना बाहेक होइन। अनि मलाई चाहिँ मेरो फिल्म हेर्नुभयो भने त्यो नयाँ फेसेसहरूको पर्फर्मेन्स झन् पावरफुल छ क्या। किन भन्दाखेरि उनीहरूलाई केही गर्नु छ क्या, देखाउनु छ क्या गरेर।
पुरानाहरूको 10वटा काम छ हातमा, आज 2 दिन यहाँ सुटिङ भए, फेरि 2 दिन बिदा दियो भने अर्को सुटिङ भए, मतलब त्यो डेडिकेसन हुँदैन क्या। नयाँहरूमा डेडिकेसन हुन्छ, झन् उनीहरूले बढी राम्रो काम गर्छ जस्तो लाग्छ। र सायद त्यो भएर पनि उहाँहरूको काम अझ हाम्रो मेरोभन्दा, आसन दाईको भन्दा, मिथिला दिदीको भन्दा उहाँहरूको काम राम्रो देखाएको छ। अझ नयाँहरूलाई चाहिँ सब मौका दिनुपर्छ जस्तो लाग्छ।
ओके, अब यतातिर जाउँ होइन।
मैले धेरै बोलेँ।
जस्तो अब अलिकति सुटिङका कुराहरू सुनौँ न होइन। सुटिङमा अब बाटोमा सुटिङ छ, राति जङ्गलमा सुटिङ छ, धेरै कुराहरू छन् होइन। कस्तो भयो के के? तपाईँहरू त मान्छे पनि एकदमै रमाइलो हुनुहुन्छ, अब दुईजना साथी झनै के के भयो अलिकति रमाइला कुराहरू सुनौँ न।
साथी, बेस्ट फ्रेन्ड्स।
पहिला रमाइला कुराहरू सुनौँ।
रमाइला कुरा तिम्रो सुनाऊ, तिम्रो सुनाऊ फर्स्टमा तर्साएको सुनाऊ मान्छेहरूलाई।
हाम्रो के भइरहेको थियो भने मैले भने अघि नै त्यो क्यारेक्टर नै त्यो कस्तो मैले अहिलेसम्म मतलब फिल्महरू त हेरिराखेकै हो होइन, तर त्यो मैले अहिलेसम्म त्यो यस्तो क्यारेक्टर गर्छु होला भनेर त्यो सोचाइभन्दा बाहिरको क्यारेक्टर थियो नि त। अनि त्यो हामीले रिहर्सलमा होइन दाइहरूले एकदमै हेल्प गर्नुभएको थियो होइन, अनि डिरेक्टर अफकोर्स होइन, अनि उहाँहरूले हेल्प गर्नुभएको थियो त्यो क्यारेक्टर यस्तो यस्तो भन्दाखेरि हामीले एक खालको बुझाइ चाहिँ भइरहेको थियो। अनि हामी मुभ भयौँ। अनि केही दिनपछि हाम्रो 4-5 दिनपछि होइन, लगभग 4-5 दिन हाम्रो सुट थिएन क्या, मेरो र राजन दाईको। अनि हाम्रो चाहिँ सुट थिएन, हामी फ्री थियौँ, होटलमै बसिरहेको हुन्थ्यो। अनि दाइ र मेरो कुरा हुन्थ्यो कि जहिले पनि क्यारेक्टर के हो त यार, यो क्यारेक्टर के हो होइन, अब बाहिरी अपियरेन्स भएर मात्रै भएन नि त, त्यो मेकअप छ, कस्ट्युम छ, त्यसले यत्तिकै देखिएला, तर त्यो भित्र रियली बिलिभ गरिएन भने त त्यो क्यारेक्टर पोर्ट्रे राम्रोसँग हुँदैन नि त होइन। अनि त्यो जस्ट प्रिटेन्ड गरे जस्तो मात्रै हुन्छ। अनि कसरी त भनेर त्यो हामीले खोजिरहेको हुन्थ्यो क्या। अनि हामी त्यो दाइ र म जङ्गल जङ्गल कुदिरहेको हुन्थ्यो, अनि खोला खोला गएर अनि आफै त्यो रिहर्सल गरेर हुन्थ्यो क्या, चिच्याइरहेको हुन्थ्यो, कराइरहेको हुन्थ्यो। अनि सुटकै बेला पनि के गरिरहेको हुन्थ्यो भनेर रमाइलो कुराहरू। दाइ कति दिन दाइ सुटमा हराउनु भएको छ कि जङ्गलमा हराउनु भएको छ कि त्यो
हाँसले
राजु
क्यारेक्टर खोज्ने उदय गर्दाखेरि। अनि हामी त्यो गाडी रोक्न पर्थ्यो क्या, त्यो के थियो गाडी एकदम हाइवेमा होइन, तर सेटिङ चाहिँ के थियो त त्यो कोभिडको बेलाको सेटिङ थियो होइन।
कोभिडको बेलाको
अनि कोभिडको बेला चाहिँ होइन,
त्यसले गर्दा अलिक सजिलो भयो।
होइन, हाम्रो फिल्मको सेटिङ चाहिँ कोभिडको बेलाको हो, कथा चाहिँ
होइन, फिल्ममा चाहिँ कोभिड थियो।
ए ए ए मतलब कोभिडकै सुटिङ भयो।
क्या, तर रियलमा त कोभिड थिएन, गाडी त यति धेरै हिँड्थे, अनि गाडी रोक्न राखेको यिनीहरूलाई।
तर नर्मल बेला चाहिँ सुट भइरहेको थियो। जब हाम्रो त्यो ऊ हुँदैन त्यो बेला चाहिँ हामीलाई गाडी रोक्न लाउनुहुन्थ्यो। अनि
तपाईँहरूलाई त स्पोर्ट बाइकको काम
त्यसको अलग पेमेन्ट चाहिन्छ है।
के तिमीहरूले मात्र गरे, हामीले पनि त गरेको छ।
हामी सबैजना थियौँ त्यसमा।
त्यो त
उनीहरूको भए बेला हामीले पनि रोकेको छ भएर, आफूले मात्र गरे
अनि
मतलब दाइलाई पनि चाहिदियो।
होइन, आफैले मात्र गरे।
त्यो बेला चाहिँ हामी चाहिँ के भन्थ्यो भने दाइ पर्फर्मेन्स हुँदाखेरि त अब सबैले ताली बजाउनुहुन्थ्यो, तारिफ गर्नुहुन्थ्यो दाइहरूले होइन। अब यत्रो उहाँहरूलाई थिएटरमा हेर्दा हेर्दा होइन यस्तो एक्टिङ गर्न पाए हुन्थ्यो भने मान्छेले तारिफ गरिरहेछ, भाइ तैँले राम्रो गरिस् भनिरहेछ, तर रियली राम्रो भइरहेछ भनेर हुँदैन थियो क्या होइन दाइ। अनि तर त्यो रियल के भइरहेछ त भनेर हामीलाई कन्फिडेन्स थिएन। अनि दाइ र म चाहिँ त्यो बाटोमा अनि त्यो उ गर्थ्यौँ कि हामी जियोस कस्ट्युममै हुन्थ्यो, अनि हाम्रो प्रप्स हुन्थ्यो हातमा, बिचमा त्यो हाइवेमा गाडी आउला ठोक्यो त ठोक्यो नि होइन, बिचमा बसेर यस्तै हेरिदिने हो बसिदिने हो होइन। गाडीहरू त कोही चाहिँ फर्केर जान्थ्यो, कोही चाहिँ अलि पर बस्थ्यो, अनि कोही चाहिँ रोकिन्थ्यो होइन, त्यो खालको।
एक्सपेरिमेन्ट।
अनि मैले उहाँलाई कति तर्साउँथेँ है
धेरै तर्साएको छ यो मान्छेले मलाई।
के के गर्नुभयो रातिको सुटिङ गर्दा?
रातिको सुटमा दिउँसै पनि कहिलेकाहीँ यत्तिकै अब आफ्नो तालमा बसिरहेको हुन्छ नि त मान्छे, अनि पछाडिबाट आइदिने यत्तिकै उसको त त्यो हुलिया नै डर लाग्ने छ।
यसै त्यो लुक्सले गर्दाखेरि अब उनीहरू नै हो, हामीलाई थाहा छ होइन, तर पनि त्यो लुक्स नर्मल नलाग्ने क्या।
त्यही पनि
अनि यिनीहरूले अब खाना खाइरह अथवा अरू केही गरेर ह्या गर्दै भने पनि डर लाग्ने क्या।
केही गर्नै पर्दैन थियो, यत्तिकै उसले अघि हेरे जस्तो थियो नि, यसरी मात्रै हेर्थ्यो भने पनि सातो उठ्थ्यो भने
एकचोटि हेर्नु त
होइन।
के पोजेसन भयो कि साँच्ची के गर्दा गर्दा होइन।
मेकअप चाहिन्न, अहिले पनि डर लाग्दो नै देखिन्छ, मेकअप चाहिन्न।
होइन भाइ, राम्रो देखिन्छ भाइ,
मलाई लभ स्टोरीमा लिनुहुन्छ नि अर्को फिल्ममा होइन, दाइले अघि कुरा गरिसक्नु भएको।
दिन्छ।
जस्तो होइन, फर्स्ट टाइम उहाँहरूको मेकअप भयो नि होइन, मेकअप भएर फर्स्ट टाइम आउँदाखेरि कस्तो भएको थियो तपाईँहरू देख्दाखेरि चाहिँ?
मेकअप आफ्नो अगाडि नै भइरहेको थियो, त्यस्तो त के भने त
ए
होइन, वर्कसपमै हामीले डिटरमाइन
मेकअप गर्दाखेरि
सबै प्रिपेयर गरिसकेको
गरेका थियौँ मेकअप कस्तो देखिनुपर्छ।
ए
म त एज अ होल टिमले नै डिसाइड गरे हो क्या, मतलब यस्तो टिमवर्क भएको हो यो सिनेमा, अनि जे काम पनि टिममै भएको हो नि त यो त।
हजुर।
अनि मेकअप, त्यो लुगा सुरुमा एउटा लुगा ल्यायो चित्त बुझेन होइन, अनि हामी सबैले करायौँ यो त हुँदैन, अनि फेरि प्रड्युसरले जहिले पनि अलिकति बचाउन खोज्नुहुन्छ, अनि ल्याइसकेको लुगा त किन फाल्ने भन्ने हुन्छ, अनि हामी फेरि सबै कलाकारले कराएको होइन त यो लुगा भएन भनेर होइन।
चित्त बुझेन फेरि अर्को
अनि त्यसपछि फेरि
हामी थमेल सपिङ गर्न गएको, सबैजना थमेलतिर सपिङ गर्न गएको थियो।
होइन गयौँ। सो एकदम टिम मिलेर बनायो क्या। अनि एक्टर्सहरूले एकदमै हेल्प र एनर्जी दिएको छ डिरेक्टरलाई यो सिनेमामा।
फेरि सबैलाई डर थियो कि लाइक कन्भिन्सिङ हुन्छ त यो क्यारेक्टरहरू, किनभने हामी देखिराख्ने क्यारेक्टर होइन नि त यो त।
डाइरेक्टरलाई हामी त डाइरेक्ट सोधे हो, स्क्रिप्ट लिएर आयो, पढ्यौँ।
कन्भिन्सिङ देख्छ।
अनि सुरुमा चाहिँ अडिसन लिनुभयो उहाँले होइन, अडिसन दियो। अनि अब फिल्मको स्क्रिप्ट पढिसकेँ, अडिसन दियो। त्यसपछि मैले सोधेँ, सक्छौ यो बनाउन? मतलब हामी कसैलाई पनि बिलिभ थियो त, लेखा यस्तो छ बनाउनु सक्छ, मतलब हुन्छ नि।
कसैले बिलिभै थिएन लाइक त्यो।
अस्ति फिल्म हेरेपछि चाहिँ हामीले त हेर्छौँ।
ए फिल्म हेरिसक्नुभयो तपाईँहरूले? पर्सनली कस्तो लाग्यो आफैलाई आफ्नो त्यहाँ हेर्दाखेरि?
मैले चाहिँ डबिङमा मात्रै हेरेको छु, त्यसपछि हेर्ने अलिक सिधै अब मुभी थिएटरमै हेर्छु सोचिरहेको छु। डबिङमा हेर्दाखेरि चाहिँ अब त्यो उसमै फोकस हुने रहेछ, त्यस्तो मजाले हेर्न पाइएन। तर मैले जस्तो सोचेको थिएँ, जति हार्डवर्क गरेको छु त्यो चाहिँ देखेको छ कि क्यामेरामा देखेको, त्यो उसमा देखेको छ अनि स्क्रिनमा देखेको छ। अनि मलाई फर्स्टमा जुन स्क्रिप्ट त्यो पुल अफ गर्न सकिन्छ त भन्ने एउटा डर चाहिँ थियो कि, लाइक सुट गर्दाखेरि पनि डर चाहिँ थियो, त्यस्तो त्यो अलिकति टफै देखिरहेको थियो नि त्यो स्क्रिप्ट, किनभने नेपालमा त्यस्तो देखेकै छैन मुभी बनाइन सकिन्छ भनेर। अनि त्यस्तो टफ स्क्रिप्ट चाहिँ पुल अफ गर्न सकिन्छ त, स्क्रिनमा ल्याउन सकिन्छ भन्ने थियो। त्यो हेरी डबिङमा जब हेरेँ त्यसपछि ल है कन्भिन्सिङ छ है, मान्छेहरू हाँस्दैन हेरेर चाहिँ, किनभने अब त्यो कन्भिन्सिङ भएन भने त हाँस, यो त कमेडी हुन्छ नि। सो त्यो एउटा डर चाहिँ थियो, तर त्यो हेरिसकेपछि हो कि अब चाहिँ आनन्दले बस्न सकिन्छ भन्ने।
तिमीहरूले हेऱ्यो?
छैन।
म चाहिँ अलिकति बढी इन्भल्भ पनि छु, किनकि मदन भाइले के के सोधिराख्नुहुन्छ अनि घरिघरि देखाइराख्नुहुन्छ क्या सिनेमा। अनि मैले चाहिँ सिनेमा हेर्न भ्याएँ। मैले सिनेमा 2-3 पल्ट हेरेँ, 3 पल्टको प्रोसेसमै हेरेँ। अनि सिनेमा चाहिँ साँच्चीकै आजसम्म यो खालको सिनेमा चाहिँ हामीले नेपालमा चाहिँ हेरेकै छैनौँ, 100% हो। अब फेरि यो धेरैले भन्नुभएको छ है यस्तो डाइलग, यो डाइलग फेरि धेरैले भन्छ नि त यस्तो सिनेमा।
चेन्ज गरौँ।
अब त्यसलाई एक्सप्लेन।
यसलाई अब कसरी एक्सप्लेन गर्ने भन्दाखेरि यो जुन जनरमा बसेर सिनेमा बनेको छ, यो जनरमा चाहिँ अहिलेसम्म नेपालमा सिनेमा बनेको छैन। राम्रो छ नराम्रो छ त्यो चाहिँ आर्ट भनेको जहिले पनि पर्सपेक्टिभ हो, कसैलाई मन पर्न सक्छ कसैलाई मन नपर्न सक्छ। तर यो जनरमा चाहिँ आजसम्म नेपालमा यो खालको कथामा चाहिँ सिनेमा बनेकै छैन। यो चाहिँ 100% हो। अब मन पर्ने नपर्ने कुरा चाहिँ त्यो पर्सपेक्टिभ हुन्छ,